गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
उहाँ पनि त मबाट टाढा भएर खुसी पक्कै पनि हुनुभएको छैन होला नि। उहाँलाई पनि मेरो यादले सताइरहेको होला। अहिले के गर्दै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला?
आफ्नो माया जोगाउने हो भने, सन्ध्या भाउजूको आँसु पुछ्ने हो भने, अनि आफ्नो भविष्य राम्रो बनाउने हो भने अब तपाईँले सन्ध्या भाउजूसँग बिहे गर्नै पर्छ दाइ।
कहाँ गइस् सन्ध्या त? तँलाई खोजेर यो घरमा नल्याई छोड्दिनँ म। अनि तँलाई डिभोर्स दिँदा पनि दिन्न, सुखले बाँच्न पनि दिन्न।
खासमा अब तपाईँलाई के भन्नु, चक्रे मेरो बच्चैदेखिको साथी हो। स्कुल पढ्दादेखि नै त्यसको चुरोट रक्सी खाने बानी पर्यो। स्कुल पछि पढ्दिनँ भन्थ्यो, मैले नै कर गरेर त्यसलाई कलेज पढ भनेको।
तपाईँले बुहारी मान्नै पर्छ, गाउँलेले कुरा काट्छन्, सुनेर बस्नुहोस्।
त्यो मेरो घरमा बुहारी बनेर त आउली, घरमा पनि बस्ली, तर मबाट सासूको माया त्यसले कहिले पनि पाउँदिन।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
मलाई यसरी बिचैमा छोडेर कहाँ जान लाग्नु भएको थियो सन्ध्या? किन मबाट टाढा हुन खोज्दै हुनुहुन्थ्यो? आज त्यो गाडी छुटेको भए मैले जीवनमा हजुरलाई कसरी भेट्थेँ?
मैले जीवनमा कहिले माया नपाएर दुःख भोगेँ, कहिले माया पाएर दुःख भोगेँ। हजुरले मलाई आफ्नो बनाउने आँट गर्नु भएन, माया गरेर पनि त्यो मायालाई निभाउने आँट गर्नु भएन। त्यसैले जाँदै थिएँ टाढा, कसैले नदेख्ने र नचिन्ने ठाउँमा, जहाँ मलाई कसैले दुःख पनि नदियोस् र माया पनि नगरोस्।
अनि म के गर्थेँ सन्ध्या हजुर बिना? किन सोच्नु भएन? बुवा आमाले मलाई तपाईँबाट छुटाएर ल्याएपछि म कति धेरै रोएँ, मैले हजुरलाई कति धेरै सम्झेँ। सुरुमा त तपाईँ कतै अन्तै जानुभयो होला भन्ने सोचेको थिएँ, तर पछि मक्करे भाइबाट थाहा पाएँ तपाईँलाई त त्यो चक्रेले लोएर कुट्न पिट्न पनि थालिसकेछ।
मैले पनि यतिका दिनसम्म हजुरलाई नसम्झेको कुनै पल थिएन शिशिर। पल पल रुँदै बसे। बरु मलाई चक्रको कुटाइले पनि त्यति पीडा दिएको थिएन होला जति हजुर साथमा नहुँदाको पीडा मैले भोगेँ। म के नै गर्न सक्थेँ र शिशिर, आमा बुवाले स्वीकार्नु भएन। हजुर भएको ठाउँमा म कसरी फर्केर आउन सक्थेँ र? त्यसैले टाढा जाँदै थिएँ।
अब म हजुरलाई आफूबाट टाढा कहिले बनाउँदिनँ सन्ध्या। मैले बुझिसकेँ म हजुर बिना बाँच्न सक्दिनँ भनेर। जस्तो सुकै अप्ठ्यारो समय किन नआओस्, म हजुरलाई कहिले पनि छोड्दिनँ। आमा बुवाले जेसुकै भन्नुहोस्, म हजुरसँग बिहे गर्छु र आफ्नो बनाउँछु सन्ध्या।
त्यसो गर्नुभयो भने हजुर झन् अप्ठ्यारोमा पर्नुहुन्छ शिशिर। आमा बुवाले हाम्रो नाता स्वीकार्नुहुन्न। हजुरलाई आमा बुवाले घरबाट निकालिदिनुहुन्छ शिशिर। म मेरो कारणले हजुर र बुवा आमाको नाता टुटेको हेर्न सक्दिनँ।
त्यसो भए म के गरौँ सन्ध्या? हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँहरू म सहर जाउँ। तपाईँलाई म सहरमा लगेर दुःख सुख जे गरेर भए पनि पाल्छु। आमा बुवाभन्दा धेरै टाढा हामी सहर जाउँ सन्ध्या। अब हामीसँग त्यही एउटा उपाय मात्रै बाँकी छ।
कहाँ भाग्न लाग्दैछ? कहाँ भाग्न लाग्दैछ? तैँले अस्ति हाम्रो अनुहार निलडाम हुने गरेर कुटेको त मैले कहाँ बिर्सेको छु र? आज तेरो त्यही हालत बनाउँछु। अरूलाई कुट्दा खुब मजा आउँछ नि तँलाई, होइन? सन्ध्या भाउजूलाई तैँले कुटेको हिसाब फेर्ने हो भने नि तँलाई त मारे पनि फरक पर्दैन। तैँले यही घरमा सन्ध्या भाउजूलाई धेरै कुटिस् होइन? आज म कुट्छु तँलाई यो घरमा। जसरी जसरी कुटिस् त्यसै त्यसै गरी आज म तँलाई कुट्छु। होइन, कति दुःख दिन सकेको भाउजूलाई क्या, कति भाउजूले आफ्नो जीवन दुःख सुखले कटाउँछु भन्नै नपाउने, सधैँभरि तेरै कुटाइ पिटाइ खाएर बस्नु पर्ने। तँलाई त नि सम्झाएर कुटेर जेल हालेर पनि केही हुँदैन, तँलाई केही गरे नि हुँदैन क्या। त कसरी जेलबाट भागिस् भन है, कसरी जेलबाट भागिस्? अनि किन सन्ध्या भाउजूको जीवनमा फेरि फर्केर आइस्? धेरै कारणले सन्ध्या भाउजू सधैँभरि रोएरै बसिरहनु पर्ने। कति रुने, कति रुने, कति।
म अहिले नै घर आउँदिनँ आमा, म सन्ध्यालाई लिएर मात्रै घरमा आउँछु। मैले हजुरलाई भनेको थिएँ त, सन्ध्यालाई बुहारीको रूपमा घरमा भित्राउन तयार भएर बस्नुहोस् भनेर। हजुर त्यसै गर्नुहोस्, त्यो चक्रेसँग सन्ध्याको डिभोर्स गराउँछु अनि सन्ध्यालाई लिएर मात्रै घर आउँछु म।
तँ नचाहिने कुरा नगर त, खुर्क घर आइहाल। तेरो बुवा पनि तराई जानु भएको छ, यहाँ अनुरोध र म घर एक्लै छौँ, छिटो आइज।
आमा, आफ्नो र अनुरोधको ख्याल गर्नुहोला, म सन्ध्यालाई लिएर मात्रै घर आउँछु।
ए भनेपछि तैँले त्यो सन्ध्यालाई भेटिसकेको छैन?
भेटेको छैन, तर जसरी भए पनि भेटेर घर ल्याउँछु।
त खुरुक्क घर आइज है, बढी मूर्ख नबन, अर्काको स्वास्नीको पछिला कस्तो होला क्या, केही भनेको पनि टेर्दैन। अब यसलाई घरमा ल्याउने के उपाय लाउने होला त?
दिदी, त्यो शिशिर र सन्ध्याको नि बिहे रोक्ने उपाय मसँग छ।
कस्तो उपाय भन त?
तपाईँले आफ्नो छोरालाई त घरबाट निकाल्न सक्नु भएन, अर्काको छोरालाई त सक्नुहुन्छ होला नि।
अर्काको छोरा? को अर्काको छोरा?
त्यो सानो फुच्चे मुनाको छोरो अनुरोधलाई। हो दिदी, बाबाआमाको ठेगाना भएको मान्छेलाई त्यो अर्काको नासोलाई राखेर काम छैन, घरबाट निकालिदिनुहोस्।
यसै नै उसको बाबुआमा आएर लगिहाल्छन्, अहिले नै घरबाट निकालिदिनु आनन्द।
अनि अनुरोधलाई घरबाट निकाल्दा शिशिर र सन्ध्याको बेची कसरी रोकिन्छ? के नचाहिने कुरा गर्छौ हँ तिमीहरू?
त्यो अनुरोधलाई घरबाट निकालिदिनुहोस्। अनुरोध हरायो भनेर शिशिरलाई फोन गर्नुहोस्। त्यसपछि शिशिर जहाँ भए पनि दौडेर आउँछ। त्यो अनुरोधलाई यति माया गर्छ। अनि त्यो शिशिरे घरमा आएर अनुरोधलाई यता खोज्छ उता खोज्छ, अनि त्यो यहीँ भुल्छ।
त्यसपछि शिशिरले सन्ध्यालाई बिर्सिन्छ अनि बिहे नै रोकियो नि त।
भने मान्नु है दिदी, अन्तिम उपाय यही नै हो।
सीता भाउजू नमस्कार, आरामै हुनुहुन्छ? अनि यसपालिको दसैँ कस्तो भयो भाउजू?
ठिकै भयो बाबु, अनि हजुरको कस्तो भयो नि?
ठिकै भयो भाउजू, झरी परेको परे कति पाहुनाहरू त आउनै पाएनन्।
त्यही त बाबु, झरी परेर देशैभरि बाढी पहिरो गयो, फेरि छोरी पनि विदेशमा हाम्रो त खासै रमाइलो त भएन।
अब तपाईँको छोराले अर्को बुहारी भित्राउन खोजेको क्यारे, त्यो पनि अर्काको सुहानी। हेर्नुहोस् है भाउजू, गाउँभरि हल्ला छ, छोरीले इज्जत राख्ने, छोरोले नाक काट्ने। तपाईँको छोरालाई अलिक सम्झाउनु है भाउजू, भण्डारी खलकको इज्जतै जाला। अहिले म हतारमा छु, लागेँ, नमस्कार।
हजुरआमा, म एकछिन बल खेलेर पढ्न बस्छु है।
ल ल।
घरबाट निकालिदिनुहोस्। अनुरोध हरायो भनेर शिशिरलाई फोन गर्नुहोस्। त्यसपछि शिशिर जहाँ भए पनि दौडेर आउँछ, त्यो अनुरोधलाई यति माया गर्छ। अनि त्यो शिशिरे घरमा आएर अनुरोधलाई यता खोज्छ उता खोज्छ, अनि त्यो यहीँ भुल्छ।
त्यसपछि शिशिरले सन्ध्यालाई बिर्सिन्छ अनि बिहे नै रोकियो नि त।
अप्सरा र सरस्वतीले भनेको कुरा सही हो। शिशिर र सन्ध्याको बिहे रोक्ने यो नै अन्तिम उपाय हो। तर म यति निर्दयी कसरी बन्न सक्छु? मलाई पनि त अनुरोधको माया लाग्छ। तर मैले आफ्नो परिवारको इज्जत जोगाउनको लागि भए पनि यो सब गर्नै पर्छ। शिशिर र सन्ध्याको बिहे रोक्नै पर्छ।
बिहे रोकिँदैन शिशिर। हामी आमा बुवा र घरबाट टाढा भयौँ भने चाहिँ हामीले जहाँ गएर बिहे गऱ्यौँ भने पनि सफल हुँदैन। हामीलाई सधैँ परिवार नहुनुको पीडाले सताइरहन्छ। परिवार नभएर जुन दुःख र पीडा मैले भोगेको छु त्यो हजुरले भोग्नु नपरोस्, म यही चाहन्छु। त्यसैले शिशिर, घर छोडेर सहर जाउँ नभन्नुहोस्। अघि पनि हजुरले किन फोनमा आमासँग झुट बोल्नु भएको? म सँगै छु भनेको भए भइहाल्थ्यो नि।
यो संसारमा आफ्नो आमा बुवा र घरभन्दा ठुलो कुरा केही पनि हुँदैन, त्यो त मैले पनि बुझेको छु सन्ध्या। तर के गर्नु, जति सम्झाए पनि आमा बुवाले हाम्रो मायालाई बुझ्नु नै भएन र पछि पनि बुझ्नुहुन्न। बरु तपाईँ र म सहर गएर बस्यौँ भने उहाँहरूलाई हाम्रो माया लाग्ला नि, उहाँहरूलाई पनि त हाम्रो अभाव महसुस होला नि, अनि हामीलाई बोलाउनुहुन्थ्यो कि, हामीलाई स्वीकार्नुहुन्थ्यो कि।
अनि अनुरोध हजुर बिना कसरी बस्न सक्छ? मेरो मायाको लागि, हजुरको साथ पाउनको लागि हजुर र अनुरोधको माया म कसरी मेटाउन सक्छु? यी दुई साथीको साथ म कसरी छुटाउन सक्छु? अनुरोधले हजुरलाई धेरै माया गर्छ शिशिर।
अनुरोधलाई पनि हामी सँगै सहर लिएर जाउँ सन्ध्या, तर हामी सहर नै जाउँ, नत्र भने आमा बुवाले फेरि हामीलाई छुटाउनुहुन्छ।
आमाले हजुरसँग फोनमा गर्नुभएको कुरा मैले पनि सुने। बुवा तराई जानुभएको छ अरे, आमा पनि घरमा एक्लै हुनुहुन्छ अहिले। बरु जाउँ न, घरमा गएर आमालाई सम्झाउँ। मलाई हजुरको मात्रै मायाले जितेर हजुरको साथ रोजेकी होइन शिशिर। आमा, बुवा, सिमरन सबैले मलाई त्यति धेरै माया दिनुभएको थियो पहिला, त्यसैले पनि हजुरको धेरै माया लागेको हो। म हजुर र त्यो परिवारमध्ये एकलाई रोज्न सक्दिनँ शिशिर। मलाई बुवा, आमा, सिमरन, अनुरोध सबैजना चाहिन्छ, एउटै परिवार। ल हिँड्नुहोस्, घर जाउँ।
म घर जान्छु, तर हजुरले मैले भनेको एउटा कुरा मान्नुहुन्छ भने मात्रै सन्ध्या।
के कुरा भन्नुहोस् न?
म तपाईँलाई बिहे गरेर मात्रै घरमा भित्र्याउँछु। हेर्नुहोस्, तपाईँ र म बिहे गर्न मन्दिरमा जाउँ।
तैँले जति नै गरे पनि त्यो शिशिर र सन्ध्याको बिहे कुनै हालतमा हुँदैन। खोले मलाई, खोले। मेरै घरमा ल्याएर मलाई नै बाँधेर कुट्न लाज लाग्दैन तँलाई? चुप लाग, बढी नबोल। आज म तँलाई तबसम्म कुट्छु जबसम्म तैँले भाउजूलाई डिभोर्स दिन्छु भन्दैनस्।
त जति चिच्या करा मलाई केही फरक पर्दैन। तैँले नि सन्ध्या भाउजूलाई मर्ने गरेर कुट्ने बेलामा सन्ध्या भाउजू जति चिच्याउँदा पनि यहाँ कसैले सुन्थेनन् नि, आज त चिच्याउँदा पनि कसैले सुन्दैनन्, किनकि तेरो घर वरिपरि अरू कसैको घर रहन्छ।
मक्करे भाइ, म कसरी सन्ध्यालाई डिभोर्स दिन सक्छु? म सन्ध्यालाई कति धेरै माया गर्छु, तिमीलाई थाहै छैन। अब लोग्ने स्वास्नी बिच कहिलेकाहीँ झगडा त परिहाल्छ नि। उखानै छ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो, वर्र बल्छ झ्याप्प निप्छ।
हो, यही भनेर त कुरो बिग्रियो नि। लोग्नी स्वास्नीको झगडा परालको आगो एकछिन वार्र बल्छ निभिहाल्छ। यदि त्यो परालको आगोबाट सर्केको आगो निभेन भने नि के हुन्छ? घर खरानी हुन्छ चक्रे, घर खरानी हुन्छ। हो, त्यसै गरी सन्ध्या भाउजूले स्वर्ग बनाउनु खोजेको यो घरलाई तैँले जलाइस् अनि नर्क बनाइस्। यो घरलाई मात्र होइन चक्रे, तैँले सन्ध्या भाउजूको जीवनलाई पनि नर्क बनाइस्। अनि तैँले भाउजूलाई कति माया गर्छस् भन्ने कुरा त मैले तेरो मिल्ने साथीबाट थाहा पाइसकेँ। तेरो यही घर मुनतिरको साथी, तेरो स्कुल पढ्दादेखिको साथी, तैँले पढाइ छोडिदिन्छु भन्दाखेरि तँलाई कर गरेर कलेजसम्म पढाउने साथी सुजनले भनेर थाहा पाएको। तैँले कसरी आफ्नो बदला पुरा गर्न सन्ध्या भाउजूसँग बिहे गरेको थिइस् थाहा छ नि होइन चक्रे? कि बिर्सिस्?
यो अनुरोधलाई घरबाट निकाल्थ्यो भने शिशिर घरमा आत्तिँदै आइपुग्छ अनि मैले सोचे जस्तै हुन्छ। तर यसलाई कसरी घरबाट निकाल्ने? यसलाई घुमाउन भनेर तल बजारतिर लैजान्छु। अब बजारतिर त्यति साह्रो गएको छैन यो, त्यहीँ लगेर छोडिदिन्छु। अनि यो घर फर्केर आउन सक्दैन। त्यसपछि त मैले घरबाट निकालिरहनै परेन, यो आफै हराउँछ। आज साँझ पर्न लाग्यो, अब भोलि बिहानै लगेर यसलाई बजारतिर छोडिदिन्छु। आजको रातभरि चाहिँ शिशिर घरमा नआइदिए हुन्थ्यो। त्यसले त्यो आइमाई सन्ध्यालाई अहिलेसम्म भेटेको त छैन होला नि। भेटेको छैन र भेट्दैन पनि।
त्यो सुजने छ नि, त्यो सुजने मेरो साथी होइन, दुश्मन हो, दुश्मन। त्यसले के के नचाहिँदो कुरा सुनायो अनि त्यसको कुरा सुनेर आएर मलाई कुरिरहेको छ छैन? तैँले यो राम्रो गरिरहेको छैनस् मक्करे। मेरै घरमा आएर मलाई बाँधेर मलाई कुट्ने, सारा गाउँले बोलाएर नाङ्गे छाल बनाएर लखेट्न नपरोस् तँलाई, याद गर। म नाङ्गिने होइन चक्रे, तँ नाङ्गिसकिस्। आफ्नो घरको एउटी श्रीमतीलाई माया गर्न नजानी, इज्जत गर्न नजानी तँ नामर्द, सारा गाउँलेको अगाडि तँ नाङ्गिसकिस्। के इज्जत छ जस्तो लाग्छ तँलाई तेरो गाउँमा? भोलि यो सारा गाउँलेको अगाडि मैले तँलाई कुटेँ भने पनि नि सबैले ठिक्क पऱ्यो भन्छन्, बुझिस्?
मलाई अरू कुरा थाहा छैन, म मेरी सन्ध्यालाई
धेरै माया गर्छु। जबरजस्ती डिभोर्स दे डिभोर्स दे नभन्। हामीले एकअर्कालाई धेरै माया गरेर बिहे गरेका हौँ। सन्ध्याले पनि मलाई धेरै माया गर्छ।
होइन, तैँले आफ्नो बदला पुरा गर्नलाई सन्ध्या भाउजूसँग बिहे गरेको होस्, तेरो भाइको बदला पुरा गर्न। तर दाइ, चक्रेको र सन्ध्या भाउजूको त माया बसेरै बिहे भएको होइन र? फेरि एक्कासी चक्रे कसरी फेरियो? आफूले त्यति धेरै माया गरेको मान्छेलाई किन कुट्न पिट्न थाले?
खासमा कुरो अर्कै छ भाइ। त्यो चक्रेले सन्ध्यालाई माया गरेर बिहे गरेकै होइन। सन्ध्यासँग बिहे गर्न त्यो चक्रेले कम्ता षड्यन्त्र गर्यो। चक्रेले बदला लिनको लागि सन्ध्या भाउजूसँग बिहे गरेको। खासमा चक्रेको काकाको छोरा रडे र चक्रे धेरै मिल्थे र एकअर्कालाई धेरै माया गर्थे। एउटै उमेरको चक्रे र रडे गाउँको स्कुलमा सँगै पढे र कलेज पनि तल बजारमा सँगै पढे। कलेज पढ्न थालेदेखि रडेले एउटा केटीलाई एकतर्फी मन पराउन थाल्यो। त्यो केटीको नाम हो सन्ध्या। हो, सन्ध्या भाउजू। तर सन्ध्या भाउजूले त्यो रडेलाई मन पराउनु त के, फुट्टे आँखाले पनि हेर्नुहुन्न। हेर्नु पनि कसरी? रडे एकदम फटा थियो, त्यो चक्रे भन्दा पनि फटा, कलेजको एक नम्बरको गुन्डा थियो। कलेजमै जाँड रक्सी चुरोट खान्थ्यो, केटी जिस्काउँथ्यो, सरलाई समेत कुटपिट गर्ने त्यसको दिनचर्या नै बनिसक्यो। एक दिन त त्यो रडेले सन्ध्या भाउजूलाई प्रेम प्रस्ताव राखेछ। भाउजूले लत्याइदिएछिन्। त्यसको रिस सहन नसकेर भाउजूलाई एकान्तमा पारेर फातफात गर्न खोजेछ, इज्जतै लुट्न खोजेछ नि। त्यो कुरा सन्ध्या भाउजूले प्रिन्सिपललाई गएर भन्नुभएछ। त्यसपछि प्रिन्सिपलले त त्यो रडेलाई कलेजबाटै निकालिदियो नि। रडेले भाउजूको इज्जत लुट्न खोजेको कुरा कलेजदेखि गाउँभरि फैलियो। आफूले माया गरेको मान्छे नपाएपछि र गाउँभरि मुख देखाएर हिँड्न नसकेपछि एक दिन रक्सीको तालमा बरको रुखमा झुन्डेर मऱ्यो।
त्यसपछि के के भयो अब तँ आफै भन्छस्। आफ्नो भाइको बदला लिनलाई तैँले के के गरिस् तँ आफै भन्छस्। अब भन्। हेलो दिदी, के भयो भन् त?
के भयो रे? कहाँ छस् त? अहिलेसम्म घर आउँदैनस् त? भोलि के हो थाहा छ?
के हो र भोलि? यहाँ मान्छे कति ठुलो काममा छ।
आज गाई तिहार, भोलि भाइ टिका, खुरुक्क घर आइज, भोलि टिका लगाउनु पर्छ।
ए आज गाई तिहार पो हो? म त यहाँ कुकुर तिहार मनाएर छु। हेर्न, एउटा कुकुरको राम्रोसँग पूजा गरिरहेको छु।
कहाँ गाई तिहारको दिन कुकुरको पूजा गरेर बसेको? खुरुक्क घर आइज, यहाँ गाउँमा मान्छे बटुलेर यसो देउसी भैलो खेल्न जानुपर्ने।
त चिन्ता नगर्न दिदी, म देउसी भैली सबै खेलिरहेको छु। म यहाँ भट्ट्याइरहेको छु अनि देउसी भन्ने मान्छे पनि छ। नपत्या सुन्छस्? ए भन मेरा भाइ हो, ए भन भन भाइ हो, ए भन भन भाइ हो,
देउसुरे
ए राम्ररी भन,
देउसुरे
ए सुर्मीलाई कन,
देउसुरे
ए केराको होइन, ए घरको खम्बा,
देउसुरे
ए दुई भाइ जम्मा।
देउसुरे ल न गइछ, मलाई छुटिँदैन।
को त्यहाँ छुट्याइदेऊ भन्ने? कसलाई बाँधेर राखेको छस् तैँले?
कहाँ छुट्याइदियो भन्नु दिदी, छिटो दियो भने क्या? ए दिनी भए छिटो देऊ।
देउसुरे।
ल दिदी, अहिले चाहिँ बिदा देऊ। ल राख, म तँलाई पछि फोन गर्छु है त।
कस्तो छ भने जस रीति थिति संस्कृति चाहिँ मेरो भाइले जोगाइराखेको छ। दुईजना मात्र भए पनि देउसी भैलो खेलिरहेको रहेछन्।
यसलाई चाडबाडको कति माया छ है।
मायाको कथा ल सुन अब तेरो र भाउजूको झुटो मायाको कथा। आफ्नो भाइ मरेको बदला लिनलाई तैँले के के गरिस् ल सुन।
मैले तँलाई भनिसकेको थिएँ सन्ध्या र म माया बसेर बिहे गरेको भनेर। त्यो सुजने डाकाले भएको नभएको कुरा लगाएछ तँलाई।
अझ बढी बोल्छस्, अझ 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 बढी बोल्छस्, अझ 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 बढी बोल्छस्, अझ बढी बोल्छस्, अझ
भन्छु म भन्छु, म सबै कुरा भन्छु।
ल सुन।
मेरो काकाकै छोरा भए पनि मैले त्यो रणेलाई भाइ जस्तै माया गर्थेँ। त्यो सन्ध्याको मायाजालमा परेर बेइज्जती सहेर झुन्डिएर मरेपछि मैले त्यो सन्ध्यासँग बदला लिन सोचेँ। बिस्तारी सन्ध्याको नजिक हुँदै गएँ। आमा बुवा नभएर काकाको घरमा दुःख पारेर बसेकी त्यो सन्ध्याको दुःख बुझे जस्तो गरेर मायाजालमा फसाएँ। मलाई कम्ता समय लाग्यो त्यसलाई मायाजालमा पार्नलाई। मलाई जसरी पनि त्यसलाई मायाजालमा पार्नु थियो, त्योसँग बिहे गर्नु थियो, अनि त्योसँग बिहे गरेर जिन्दगीभर त्यसलाई दुःख दिनु थियो र मेरो भाइको मृत्युको बदला लिनु थियो। सन्ध्याले मेरो मायालाई साँच्चीकै ठानी र मसँग बिहे गरी। मैले पनि बिहे गरेको केही समयसम्म राम्रै व्यवहार देखाएँ। त्यसपछि आजसम्म मैले त्यसलाई जाँड खाएर नपिटेको नकुटेको दिनै छैन। मैले त्यसलाई पिट्दा मेरो वरको रूपमा जुन्नेको भाइको झलझली याद आउँछ अनि मलाई झन् रिस उठ्छ। त्यसलाई पिट्छु, कुट्छु, मलाई धेरै मजा आउँछ, मलाई मजा आउँछ, मलाई मजा आउँछ। त्यसले यसरी नै दुःख पाइराख्नुपर्छ, त्यसपछि मात्र मेरो भाइको आत्माले शान्ति पाउँछ। अनि त्यसलाई झन् धेरै कुट्छु पिट्छु अनि मलाई झन् मजा आउँछ।
जस्तो दाई त्यस्तै भाइ। नारीको इज्जत लुट्न खोज्ने त्यो कातर भाइ जसले समाजसँग लड्न नसकेर आफैले पासो लगायो, अनि त्यही कातरको बदला लिनलाई त्यही नारीको जीवन बर्बाद गर्ने तँ जस्तो राक्षस दाई। मलाई अचम्म लागेको कुरा चाहिँ के भन्ने नि चक्रे, त रडेको दाई भन्ने कुरा त सन्ध्या भाउजूलाई थाहा थियो होला, फेरि कसरी फसाइस् आफ्नो मायाजालमा?
थाहा थियो, सन्ध्यालाई थाहा थियो, तर मैले त्यसलाई मायाजालमा फसाउनलाई के केसम्म गरेँ तँलाई थाहा छ? सन्ध्याको भावनासँग खेलेर उसको मन जितेर बिहे गरेको मैले। माया अन्धो हुन्छ भाइ, माया अन्धो हुन्छ। तैँले कहिले माया गरेको भए पो तैँले थाहा पाउँथिस्। मायाले मान्छेलाई सुधार्छ पनि बिगार्छ पनि।
मलाई मायाको परिभाषा नसिका चक्रे, मैले पनि कसैलाई चोखो माया गरेको छु। फरक यति मात्रै हो कि तेरो भाइले अरू कसैको जीवन बर्बाद हुने माया गरे, अनि मैले कसैको जीवन राम्रो होस् भनेर आफूले माया गर्ने मान्छेलाई माया गर्छु पनि भनिनँ। तैँले भाउजूलाई जति दुःख दिनु थियो दिइस्, अब दिन पाउँदैनस्। अब तैँले मैले जे जे भने त्यही त्यही मान्छस्। त जिल्ला अदालत जान्छस् अनि म भाउजूलाई पनि त्यहीँ लिएर आउँछु। आफूले गरेको घरेलु हिंसा, जाँड खाएर भाउजूलाई गरेको कुटपिट अनि भाउजूलाई दिएको मानसिक र शारीरिक तनाव सबै स्वीकार्छस् अनि बाँकीको जिन्दगी भाउजूको खुसीले बाँच्नको लागि स्वतन्त्र छोडिदिन्छस्।
म तैँले भनेको कुनै पनि कुरा मान्दिनँ। म त्यो सन्ध्यालाई कुनै हालतमा पनि डिभोर्स दिन्न। त्यसलाई अझै दुःख दिनु छ। मेरो भाइको बदला पुरा भएकै छैन।
तँलाई त जति राम्रो मुखले सम्झाए पनि नआउने नै रहेछ चक्रे।
तँलाई यही चाहियो हैन? अब तेरो पिन्जराबाट सन्ध्या भाउजूलाई म जसरी पनि निकालेरै छोड्छु। अब त भाउजूलाई स्वतन्त्र भएर बाँच्न दे। तेरो भाइको कुकर्मको सजाय भाउजूलाई किन दिन्छस्? आफूले माया गर्न जान्दैनस् भने अर्काको माया त नखोस्। भाउजूलाई डिभोर्स they चक्रे। शिशिर दाइ र भाउजूले एकअर्कालाई एकदम माया गर्छन्। डिभोर्स they, divorce they, divorce they चक्रे।
भाइटिका पनि आइसक्यो। उता विदेशमा भएको बहिनीसँग कुरा गर्न पनि पाएको छैन। आकाश र सपना के गर्दैछन्, उनीहरूको त फोन पनि लागिरहेको छैन।
भाइटिकाको दिन हामी सँगै बसेर सिमरनसँग कुरा गर्नुपर्छ, अनि आकाश र सपनासँग पनि कुरा भइहाल्छ नि। अब त नरिसाउनुहोस् न। ल बाबा ल, हजुरले भने जस्तै गर्ने। हामी बिहे गरेर नै आमा बुवाको अगाडि जानुपर्छ।
अनि अघि नै यो कुरा भनिदिनु भएको भए त म रिसाउँदै रिसाउँदैन थिएँ नि। दिउँसोदेखि फकाइरहेको छु।
हजुरले भन्नुभएको कुरा म कसरी नमान्न सक्छु र शिशिर? मलाई मेरो भाग्यले फेरि नयाँ मौका दिएर यति धेरै माया गर्ने मान्छे मेरो भागमा पारिदिएको छ। फेरि हजुरले मसँग नचाहिने कुरा के माग्नुहुन्छ र? म हजुरले जे भन्नुहुन्छ त्यही मान्छु।
त्यसो भए बाचा गर्नु सन्ध्या, मेरो घरलाई धेरै मायाले श्रृङ्गार्नुहुनेछ अनि मेरो आमा बुवालाई आफ्नै आमा बुवा जसरी नै माया गर्नुहुनेछ। यदि आमा बुवा कहिलेकाहीँ रिसाउनु भयो भने पनि हजुरले वचन फर्काउनु हुने छैन अनि अनुरोधलाई आफ्नै छोरा जसरी माया गर्नुहुनेछ। बाचा गर्नु सन्ध्या।
यो पनि भनिरहनु पर्ने अनि बाचा कसम खानुपर्ने कुरा हो र शिशिर? हजुरले नभने पनि म आफ्नै विवेकले यो सबै गरिहाल्छु नि। मेरो लागि त्यो घर घर होइन, मन्दिर हो। त्यो घरमा अझै धेरै खुसी भर्न म जाँदैछु। आमा बुवालाई धेरै माया, स्याहार अनि आदर गर्नेछु। हजुरलाई पनि धेरै माया गर्नेछु, भगवान जसरी पुज्नेछु। बाँकी रह्यो अनुरोधको कुरा। भगवानले मलाई आमा बन्ने सौभाग्य दिनुहोला नहोला। यदि दिनु भएनछ भने पनि मलाई कुनै गुनासो हुने छैन शिशिर। अनुरोध पनि मेरो आफ्नै छोरा जस्तै हो। म उसलाई धेरै माया गर्छु र सधैँ गरिरहनेछु।
सुता नाति सुता, आनन्दले मजाले सुता। तिम्रो यो घरमा सुत्ने अन्तिम रात हो। त्यसपछि त के थाहा, सडकको बास हुने हो कि पार्टीको बास हुने हो।
अनुरोधलाई हामीबाट कसैले पनि टाढा लान सक्दैन शिशिर। यदि अनुरोधको बुवा आमा आएर उसलाई लान खोज्नुभयो भने पनि उहाँहरूसँग दुई हात जोडेर अनुरोधलाई हामीसँगै राखौँला। अनुरोध पनि त हामीसँगै खुसी हुन्छ। आमा बुवाले पनि उसलाई कति धेरै माया गर्नुहुन्छ। अझ आमाले त अनुरोधलाई आफ्नै नाति ठान्नुहुन्छ।
तिम्रो माया त लाग्छ नि, लाग्न त लागेर के गर्नु, फेरि तिमी हाम्रो आफ्नै रगत पनि होइनौ। त्यही माथि मलाई मेरो घरको इज्जतभन्दा ठुलो अरू केही लाग्दैन। सुत, मजाले सुत। उज्यालो भएपछि बजारमा लगेर छोडिदिन्छु, अनि त्यसपछि आफ्नो भाग्यले जहाँ पुर्याउँछ त्यहीँ जानु है।
सन्ध्या भाउजूलाई जिन्दगीभरको दुःखबाट मुक्ति दिन्छस् कि दिँदैनस् ल भन। सन्ध्या भाउजूलाई डिभोर्स दिन्छस् कि दिँदैनस् भन।
भाइ के गरेको? दिन्छु, सन्ध्यालाई डिभोर्स दिन्छु। मलाई नकुट भाइ, मलाई नकुट। म सन्ध्यालाई डिभोर्स दिन्छु। म तिमीले जे भन्यो त्यही मान्छु। मबाट गल्ती भएकै हो भाइ, मैले बदला लिनका लागि सन्ध्यासँग बिहे गरेको। म अब डिभोर्स दिन्छु। शिशिर र सन्ध्या बिहे गरून्, उनीहरू खुसी हुन्। म उनीहरूको जिन्दगीमा कहिले पनि आउँदिनँ भाइ। म डिभोर्स दिन्छु, मलाई छोडिदेऊ। म सन्ध्यालाई डिभोर्स दिएर म जेलमा गएर आफ्नो सजाय काट्छु। म डिभोर्स दिन्छु भाइ।
पख्नुहोस् है पख्नुहोस्, नाता सिरियलको आजको भाग त सकियो, तर म हजुरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो नयाँ दसैँ तिहार गीत आएको छ रुन्छ यो मन। हजुरले युट्युबमा रुन्छ यो मन सर्च गरेर हेर्नुहोला, नभए मैले यो भिडियोको कमेन्टमा पिन गरेर उक्त गीतको लिङ्क दिएको छु, गीत क्लिक गरेर हेर्नुहोला। देश विदेशमा जहाँ बस्नुहुन्छ उक्त गीतले निकै छुन्छ, एकदमै मर्मस्पर्शी गीत रहेको छ। गीतमा प्रताप दास, श्री विजय अधिकारी, रञ्जिता प्रसाईको आवाज रहेको छ, मसँगै अन्य कलाकारहरूको अभिनय रहेको छ। उक्त गीत हेर्नुहोला अनि गीतमा गएर कमेन्ट गरिदिनु होला, नाता सिरियल हेरेपछि यो गीत हेर्न आयौँ भनेर है त, मेरो अनुरोधलाई मानिदिनु होला है। अनि हजुरलाई आजको नाता सिरियलको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। सबैले नाता सिरियललाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला। आगामी भागमा नाता सिरियलमा के कस्तो कथावस्तु हेर्न चाहनुहुन्छ, शिशिर र सन्ध्याको मिलन भएको, त्यसपछि अन्य कस्ता कथावस्तु हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नाता सिरियललाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। आजलाई भने नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।